मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेसँगै सोमबार रिहा हुनुभयो। प्रहरीले मानव तस्करी र कृत्यमा मुद्दा दर्ताको सिफारिस गरेको थियो, तर अधिकारीलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा चलाउन प्रमाण नपुग्ने ठहर गर्यो।
उहाँले जापानको नारिता इन्टरनेसनल एयरपोर्टबाट नै नेपालको सुरक्षा निकायहरूलाई यो बारेमा मलाई प्रयोग गरेर चाहिँ मानिसहरूले चाहिँ केही मानिसहरू जापान पठाउन खोजेका रहेछन्, यसको आभास मलाई भयो भन्ने बेहोरा जनाएर चाहिँ सुरक्षा निकायलाई जानकारी गराउनु भएको छ र आवश्यक अनुसन्धानका लागि पनि उहाँले अनुरोध गरेको बेहोरा चाहिँ उहाँले पठाएको वाट्सएप मेसेजहरू र प्रहरीको बेहोरा प्रतिवेदन समेतबाट खुलिरहेको अवस्था र उहाँले आरोपित कसुरमा इन्कार रहेर बयान गर्नुभएको छ। अनुसन्धानको क्रममा बयान गर्दाखेरिमा मानव तस्करीमा लैजाने कार्यमा चाहिँ उहाँको संलग्नता नदेखिएको र लिखत कृतिमा पनि उहाँको संलग्नता हस्ताक्षर नमिलेको भनेर आएको अवस्थालाई चाहिँ उहाँको संलग्नता नदेखिएको अनुसन्धानबाट यो निष्कर्ष निक्लिएको हुनाले चाहिँ उहाँ उप चाहिँ मुद्दा नचलाउने निर्णय यस कार्यालयबाट भएको हो।
त्यसो त यसअघि पनि अभियोजनकर्ता सरकारी वकिल कार्यालय र अनुसन्धानकर्ता नेपाल प्रहरी बीच पटक पटक मत बाजिएको नजिर छ। चर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 57 दिन लगाएर गरेको सङ्गठित अपराध अनुसन्धानलाई सरकारी वकिल कार्यालय काठमाडौँले कृत्य मुद्दाका रूपमा मात्रै अघि बढाएको थियो। तर पहिला कृत्यमा 25 दिनभित्र सक्नुपर्ने मुद्दालाई सङ्गठित अपराधमा समेत अनुसन्धान गर्न आवश्यक देखिएको भन्दै सङ्गठित अपराधमा अनुसन्धानको अनुमति दिएको सरकारी वकिल कार्यालयले पछि फेरि सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न कानुन नै नभएको बताएको थियो। पछि यो मुद्दामा सरकारी वकिल कार्यालयले पुनरावेदनमा समेत नजाने निर्णय गर्यो। यस्ता उदाहरण धेरै छन्। प्रहरीले लामो समय लगाएर गरेको अनुसन्धान र त्यसमा सहयोग गरिरहेको सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गर्ने बेलामा मात्र मत विभाजन हुनुका कारणबारे महान्यायाधिवक्ताको कार्यालयसँग पनि स्पष्ट जवाफ छैन। कानुनले नै अभियोजनको सर्वाधिकार सरकारी वकिल कार्यालयलाई दिएको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहाल बताउनुहुन्छ।
अर्थात् अनुसन्धान पहिला तिमीले गर, अनुसन्धान गरिसकेपछि अनुसन्धान गर्दाखेरि तिमीले चाहिँ यो मान्छेलाई चाहिँ सम्पूर्ण प्रमाण सङ्कलन गर, सम्पूर्ण प्रमाण सङ्कलन गरिसकेपछि मुद्दा चलाउने वा नचलाउने कुराको निर्णय गर भनेर कानुनले नै दिएको छ। कानुनले नै दिएको, त्यो कानुनले दिएको अधिकार अन्तर्गत उसले मुद्दा चलाउने वा नचलाउने निर्णय गरेको हो।
अनुसन्धानकर्ता र अभियोजनकर्ता दुवै कार्यपालिका मातहत रहने निकाय हुन्, तर कार्यपालिकामा पहुँच राख्ने हरेक पात्रले अनुसन्धान र अभियोजनमा पहुँच राख्ने भएकाले मुद्दा प्रभावित हुने गरेको जानकारहरूको बुझाइ छ।
एक्जिक्युटिभ मार्फत प्रहरी इन्भेस्टिगेटर छ, प्रोसिक्युटर सरकारी वकिल पनि आखिर एक्जिक्युटिभ मार्फत नै हो। यिनीहरू माथिल्लो तहबाट प्रभावित हुँदैनन् भन्ने ग्यारेन्टी हुँदैन। तर यिनीहरू माथिल्लो तहबाट प्रभावित भएर यो काम गरे कि गरेनन् भन्ने कुरा हेर्नको लागि त फेरि हामीले कलेक्टेड इभिडेन्सेसहरू नै हेर्नु पर्यो, होइन? सङ्कलनको क्रममा चाहिँ के प्रमाण अनुसन्धानकर्ताले लिएर आयो भन्ने आधारमा मुद्दा चल्ने नचल्ने निर्णय हुन्छ। तपाईँले जिज्ञासा राखे जस्तो यदि स्टेट चाह्यो भने अपराधीलाई फसाउने या निरपराधीलाई फस्ने, अपराधी छुट्न सक्ने सम्भावना प्रशस्त रहन्छ।
अभियोजनको सर्वाधिकार कानुनले नै सरकारी वकिललाई दिएको महाधिवक्ता कार्यालयको अभिव्यक्ति अनि अनुसन्धानकर्ता र अभियोजनकर्ता दुवै कार्यपालिका मातहत रहने हुँदा कार्यपालिकामा पहुँच राख्ने हरेक पात्रले अनुसन्धान र अभियोजनमा पहुँच राख्ने विज्ञको टिप्पणीले अनुसन्धान र अभियोजनमा राजनीतिक प्रभाव पर्ने प्रस्ताउन बल पुग्छ। अनुसन्धान हुने तर मुद्दा दर्ता नहुने अभ्यास पछिल्लो समय मौलाएको पनि देखिन्छ, जसले अदालतमा मुद्दा प्रवेश गर्नु पूर्व न्याय निरूपणको अवस्था देखिएको छ। यदि मुद्दा दर्ता नै नहुने अवस्था हो भने अनुसन्धानको नाममा महिनौ हिरासत किन र म्याद थपको अन्तिम दिनसम्म मिलेको अनुसन्धानकर्ता र अभियोजनकर्ताको कुरा मुद्दा दर्ताको अन्तिम अवस्थामा पुग्दा किन मिल्दैन, गम्भीर प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ किरण पौडेल, काठमाडौँ।